हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्समा चाहिँ तपाईको ओल्ड क्वेसनहरू गर्छौँ है। जस्तै तपाईको ओल्ड is गोल्डबाट तपाईको न्यू कोर्सको हैन कि ओल्ड कोर्सको चाहिँ तपाईको क्वेसनहरू गर्दैछौँ है। ओके, तपाईको यो 76 मा आएको रहेछ सेट बी मा के भन्छ भन्दाखेरि तपाईको स्क्रिनमा हेर्न सक्नुहुन्छ, a certain volume of a dry air at NTP is allowed to expand 5 times of its original volume under a adiabatic condition. Calculate the final pressure and temperature भनेर भन्छ है। ओके, तपाईको क्वेसन कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईको 76 मा आएको है, तपाईको सेट तपाईको बी है। ओके, अब तपाईको सुरुको कन्डिसन भनेको इनिसियल हेर्नुस् है। ओके, गिभन हामीलाई के के दियो भन्दाखेरि इनिसियल तपाईको केमा छ भन्दाखेरि 8 तपाईको एनटिपीमा छ है। ओके, त्यसपछि आएर फाइनल है, तपाईको इनिसियल एनटिपीमा भन्ने बित्तिकै तपाईको प्रेसर के हुने भयो भन्दाखेरि तपाईको प्रेसर भनेको P1 भनेर भनिन्छ, 1.013 लेखे नि हुन्छ, नलेख्दा नि हुन्छ। ओके है, अब तपाईको 5 newton per metre square. Okay, त्यसपछि आएर भोल्युम 1 भनेको तपाईको कति दियो भन्दाखेरि तपाईको अब यसलाई चाहिँ तपाईको के गर्नु पर्यो भन्दाखेरि लेट गर्न पर्यो, भी भनेर लेट गरियो। ओके, T1 भन्ने बित्तिकै एनटिपीमा है, यो P1 भनेको नि एनटिपीमा। ओके, भनेको तपाईको 0 डिग्री सेन्टिग्रेड, यो भनेको तपाईको 273 तपाईको के हुन्छ क्याल्भिन हुन्छ। 0सँग तपाईको 273 जति यहाँ तपाईको डिग्री सेल्सियस आछ त्यसमा 273 जोडिदिएपछि जति आउँछ त्यो नै तपाईको के हुन्छ भन्दाखेरि क्याल्भिनमा हुन्छ है। ओके, त्यसपछि आएर अब हामीलाई फाइनलमा निकाल्नु पर्ने भनेको P2 भनेको तपाईको वाट, त्यसै गरी तपाईको V2 भनेको कति दियो भन्दाखेरि तपाईको 5 टाइम्स अफ इनिसियल भन्छ, भनेपछि 5V हुने भयो है। ओके, त्यसपछि T2 भनेको कति हुन्छ भनेर निकाल भन्छ। ओके, अब यहाँ यहाँनिर हेरौँ, अब हामीलाई के थाहा छ भन्दाखेरि we know, हेर्नुहोस् है, तपाईको एडियाबेटिक कन्डिसनमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि प्रेसर र तपाईको भोल्युमको रिलेसन के हुन्छ, P1 V1 को माथि गामा इक्वल टु तपाईको P2 V2 को माथि गामा। ओके, अब हामीलाई के निकाल्न परेको, P2 निकाल्न परेको। ओके, P2, अब यो V2 ले उता गएर तपाईको के गर्यो, डिभाइड गर्यो। ओके, भनेपछि तपाईको P1 into तपाईको V1 by तपाईको V2 okay को पावरमा तपाईको गामा है। ओके, अब यहाँनिर तपाईको अब गामा भनेर तपाईको पहिले दिया हुनसक्छ क्वेसनमा है, र तपाईको यहाँनिर दिएको छ। अब हामीले तपाईको गामा भनेको 1.4 है लिन्छौँ है। अब यो चाहिँ तपाईको डाइएटोमिकको लागि है। ओके, अब यो चाहिँ तपाईको क्वेसनको अगाडिपट्टि नि दिन सकेका हुन्छ, क्वेसनमा नि दिन सकेका हुन्छ है। ओके, अब यो नदिकन त तपाईले गर्ने कुरै भएन है। ओके, भनेपछि अब काहीँ काहीँ चाहिँ तपाईको गामा भनेको 1.42 नि दिया हुनसक्छ है। ओके, यो दुइटामा जुन लिएर गर्दा नि हुन्छ है। ओके, अब तपाईको P2 भनेको अब तपाईको कति हुने भयो, P1 भनेको तपाईको 1.01 into 10 to the power तपाईको 5 इन्टु V1 भनेको तपाईको कति छ, V छ, V2 भनेको हेर्नुहोस् त कति छ, 5V छ। ओके, यसको तपाईको पावरमा गामा भन्ने बित्तिकै तपाईको 1.4 लियौँ अहिले है। ओके, भनेपछि अब तपाईको P2 भनेको 1.01 into 10 to the power 5 into अब यो भनेको चाहिँ VB cancel भयो, 1/5 भनेको 0.2 को पावरमा 1.4। ओके, यो क्यालकुलेट गरौँ है। ओके, हाम्रो तपाईको 0.2 को पावरमा तपाईको 1.4 आयो है। ओके, अब इन्टु तपाईको यो तपाईको गरिदिउँ न 1.01 इन्टु 10 टु the power तपाईको 5 गर्दाखेरि तपाईको यहाँनिर आयो हेर्नुहोस् है, तपाईको 106 तपाईको 11.17 आएछ। अब यसलाई तपाईको लेख्दाखेरि 1 पोइन्ट तपाईको हेर्नुहोस् है 06 into 10 to the power तपाईको 4 न्युटन पर मिटर स्क्वायर लेख्दै नि हुन्छ है। ओके, त्यसपछि आएर अब हामीलाई अर्को पत्ता लगाउनु पर्ने भनेको फाइन्ड आउट गर्नु पर्ने भनेको T2। Okay, ओके, अल्सो we know, हेर्नुहोस् है, फर एडियाबेटिकको लागि तपाईँको T1 V1 gamma minus 1 equal to तपाईँको T2 V2 gamma minus 1। Okay, भनेपछि यहाँ T2 निकाल्नको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि T1 into हेर्नुहोस् है V1 by तपाईँको V2 को पावरमा, यो दुईटाको पावरमा के छ, सेम छ। ओके, यहाँबाट T1 भनेको 273 into V1 by V2 भनेको तपाईँको कति हुने भयो भन्दाखेरि 1/5, 1/5 भनेको 0.2 को पावरमा आर भनेको तपाईँ के अरे गामा भनेको 1.4 लेछौँ, माइनस 1 गर्ने बित्तिकै तपाईँको 0.4 हुने भयो। 1.4 माइनस 1 भनेको 0.4। Okay, T2। Okay, therefore यहाँ अर चाहिँ लेख्न नबिर्सौँ है। ओके है, P2 यहाँ therefore or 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 है। ओके, यहाँबाट अब तपाईँको T2 भनेको तपाईँको कति निस्किने भयो त हेरौँ है। ओके, तपाईँको 0.2 को पावरमा तपाईँको कति छ भन्दाखेरि 0.4। ओके, इन्टु तपाईँको 273 भनेपछि तपाईँको यो आयो 143 पोइन्ट तपाईँको 408 आएछ, यसलाई के क्याल्भिन। ओके, यो क्वेसन भयो है। ओके, अब यसपछि अब हामी अर्को क्वेसनतिर लागौँ। ओके, अर्को क्वेसनमा चाहिँ के सोधेको छ त, फटाफट हेरिहालौँ। अर्को क्वेसनमा के सोध्छ भन्दाखेरि अ सर्टेन, यो 75 GIE सेटमा आएको, a certain volume of a dry air at NTP is allowed to expand 4 times of its original volume under the isothermal condition है, र तपाईँको adiabatic condition, calculate the final pressure and temperature in each case भनेर भन्छ है। ओके, तपाईँको अब हामीलाई यो तपाईँको यहाँ चाहिँ 2 छ, तपाईँको 75 GIE set, तपाईँ GIE सेटमा आएको है। ओके, अब तपाईँको गिभन चाहिँ हेर्नुहोस् है, गिभन के के दियो भन्दाखेरि इनिसियल कन्डिसन भनेको तपाईँको 8 NTP दियो, 8 तपाईँको NTP। Okay, अब यहाँ तपाईँको फाइनल चाहिँ तपाईँको लेख्न पर्यो। ओके, इनिसियल P1 pressure कति हुने भयो भन्दाखेरि तपाईँको 1.01 into 10 to the power 5 newton per meter square. Okay, अब T1 भनेको तपाईँको कति हुने भयो भन्दाखेरि 0 डिग्री सेन्टिग्रेड भनेको तपाईँको 273 क्याल्भिन हुने हो। ओके, अब V1 भनेको अब हामीले यहाँ के दियो भन्दाखेरि ओरिजिनल भोल्युमलाई चाहिँ तपाईँको के गर्यो भन्दाखेरि 4 टाइम्स एक्सपान्ड गर्यो भनेपछि यहाँ तपाईँको V भनेर लेट गर्न सकिन्छ। ओके, अब हामीलाई तपाईँको P2 निकाल्न पर्यो, तपाईँको T2 निकाल्न पर्यो र तपाईँको V2 त तपाईँको के दियो भन्दाखेरि तपाईँको 4 टाइम्स अफ V। Okay, अब यहाँनिर हेर्नुहोस् है। ओके, अब केस 1 को लागि आइसोथर्मल कन्डिसनको लागि है। ओके, आइसोथर्मल कन्डिसनको लागि अब तपाईँको हेर्नुहोस् है, we know, हेर्नुहोस् है, we know अब के हुन्छ भन्दाखेरि आइसोथर्मल कन्डिसन भन्ने बित्तिकै तपाईँको चेन्ज इन टेम्परेचर भनेको 0 हुन्छ। भन्न खोजेको चाहिँ तपाईँको T1 बराबर तपाईँको T2 हुन्छ है। ओके, अब यो ग्यासमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि आइसोथर्मलमा लाउने फर्मुला भनेको P1 V1 by तपाईँको T1 बराबर तपाईँको P2 V2 by तपाईँको T2 हो है। ओके, अब यो T1 र T2 तपाईँको आइसोथर्मल कन्डिसनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि बराबर हुन्छ। जस्तै अब यहाँ बुझ्नुहोस्, अब यो PV diagram हो है, यो V यो P। जस्तो अब ग्यासलाई चाहिँ तपाईँको के गर्यो भन्दाखेरि एक्सपान्ड गर्यो है, एक्सपान्ड गर्दाखेरि अब प्रेसर घट्न नि सक्छ या अब तपाईँको यस्तो नि हुनसक्छ हैन। ओके, हिट दिएर तपाईँको टेम्परेचरलाई कन्स्ट्यान्ट राखेर चाहिँ तपाईँको प्रेसर नि बढाउन सक्छ, सँगसँगै भोल्युम नि बढाउन सक्छ। जस्तै अब यो केसमा हेर्नुहोस्, यो यहाँनिर तपाईँको टेम्परेचर T1 बराबर तपाईँको 27 डिग्री सेन्टिग्रेड छ भने यो तपाईँको T2 पोइन्टमा नि तपाईँको के हुन्छ भन्दाखेरि 27 डिग्री सेन्टिग्रेड नै हुन्छ। भन्न खोजेको दुईटै पोइन्टमा चाहिँ तपाईँको आइसोथर्मल तपाईँको कन्डिसन हो भने तपाईँको यो T1 र T2 तपाईँको बराबर हुन्छ है। ओके, अब आइसोथर्मलमा तपाईँको T1 र T2 बराबर भएपछि हामीले यसलाई सोझै के लेख्न सक्यो, P1 V1 बराबर तपाईँको P2 V2। Okay है, अब हामीलाई के सोधेको, P2 निकाल्न पर्यो। ओके, P2 भनेको अब P1 V1 by तपाईँको V2। Okay, यहाँबाट तपाईँको 1.01 भ्यालु राखौँ है। Okay, 10 to the power 5 into तपाईँको V1 भनेको V भइहाल्यो, यहाँबाट 4 इन्टु तपाईँको V, V V cancel भयो। यहाँबाट तपाईँको कति आउँछ भन्दाखेरि तपाईँको हिसाब गरौँ, 1.01 okay into 10 to the power तपाईँको 5 डिभाइड बाई तपाईँको 4 गर्दाखेरि तपाईँको 25250 न्युटन मिटर स्क्वायर आउँदो रहेछ। ओके, अब तपाईँको we also no, हेर्नुहोस् है, फर आइसोथर्मल कन्डिसन तपाईँको T1 बराबर तपाईँको T2 बराबर तपाईँको 273 केल्भिन हुन्छ। ओके, अब केस टूमा हेरौँ है। ओके, यतातिर हेरौँ केस टूमा यो एडियाबेटिकको लागि है। ओके, एडियाबेटिकको लागि we know के छ भन्दाखेरि we know तपाईँको प्रेसर र भोल्युमको तपाईँको रिलेसन के छ भन्दाखेरि तपाईँको P1 V1 gamma बराबर तपाईँको P2 V2 gamma. Okay, यहाँ तपाईँको क्वेसनमा गामा चाहिँ दिएको छैन है। ओके, तपाईँको ए गामा दिए रहेछ है। ओके, 1 पोइन्ट तपाईँको 4 दिएको छ है। तपाईँको यो गामा पनि तपाईँको कति दिएको छ भन्दाखेरि 1.4 दिएको छ है। ओके, भनेपछि अब हामीलाई P2 चाहिएको भनेपछि P2 सोझै आइहाल्यो। P2 भनेको तपाईँको P1 into तपाईँको V1 by V2 को पावरमा गामा, यो भनेको तपाईँको 1.01 into 10 to the power 5 into तपाईँको V by तपाईँको 4V को पावरमा 1.4, यो भनेको तपाईँको अब कति आउँछ, अब डाइरेक्ट दिनुहोस् त। ओके, तपाईँको हिसाब गर्दाखेरि ओके 1.01 into 10 to the power तपाईँको 5 गर्दाखेरि तपाईँको यहाँनिर आयो 14502 तपाईँको 316 तपाईँको न्युटन पर मिटर स्क्वायर आछ। ओके, त्यसपछि आएर अब हामीलाई तपाईँको टेम्परेचर पनि सोधेको छ है। ओके, भनेपछि तपाईँको यो फेरि एडियाबेटिकमा चाहिँ तपाईँको टेम्परेचर चाहिँ बराबर हुँदैन हैन। ओके, भनेपछि we also know T1 V1 है गामा माइनस 1 बराबर तपाईँको T2 V2 gamma minus 1। Okay, T2 भनेको अब T1 V1 by तपाईँको V2, okay gamma minus 1। Okay, यहाँबाट तपाईँको हेर्नुहोस् है कति आयो, 273 छ T1 भनेको। Okay, V by 4V भनेको 1 बाई 4 भनेको तपाईँको 0.25 हो। ओके है, अब 1.4 माइनस 1 भनेको तपाईँको 0.4। ओके, यहाँबाट तपाईँको कति क्याल्भिन आउनुभयो हेरौँ है। ओके, 0.25 को पावरमा तपाईँको पोइन्ट तपाईँको 4 छ। ओके, इन्टु तपाईँको 273 गर्दाखेरि तपाईँको यहाँनिर तपाईँको कति आयो भन्दाखेरि 100 तपाईँको 56.797 आछ। अब यसलाई तपाईँको अब 8 लेखिदिए हुन्छ, 8 तपाईँको क्याल्भिन। ओके, यो क्वेसन नि भयो है। ओके, अब त्यसपछि अब हामी अर्को क्वेसनमा लाग्छौँ। अर्को क्वेसनमा चाहिँ तपाईँको के सोधेको छ भन्दाखेरि तपाईँको यो चाहिँ तपाईँको कहिले आएको रहेछ, 75मा आएको रहेछ सेट बीमा है। ओके, के भन्छ भन्दाखेरि a gas in a cylinder initially at a temperature of 10 degree and 1 atmospheric pressure is to be a compress adiabatically to 1/8 of its volume, find the final pressure temperature भनेर भन्छ। ओके, फोमा तपाईँको 75मा आएको तपाईँको सेट बी। ओके, तपाईँको इनिसियल गिभन है, इनिसियलमा तपाईँको टेम्परेचर भनेको 10 डिग्री दियो, यो भनेको 10मा 273 जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 200 तपाईँको 83 क्याल्भिन हुन्छ। ओके, त्यसपछि आएर तपाईँको ओके प्रेसर दियो, प्रेसर भनेको तपाईँको 1 एटमोस एटिएम भनेर लेख्न सकिन्छ है। ओके, अब V1 भनेको तपाईँको V मानौँ। ओके, त्यसै गरी अब फाइनलमा चाहिँ तपाईँको के दियो भन्दाखेरि तपाईँको फाइनलमा चाहिँ तपाईँको टेम्परेचर चाहिँ पत्ता लगा भन्छ। ओके, भनेपछि V2 भनेको तपाईँको कति दियो भन्दाखेरि V by 8 दियो। तपाईँको T2 भनेको वाट भनेर सोध्छ। ओके है, अब हामीलाई we know relation between तपाईँको T1 V1 र T2 V2 को तपाईँको रिलेसन के छ, T1 V1 gamma minus 1 बराबर T2 V2 gamma minus 1। Okay, अब हामीलाई T2 निकाल्न परेको, T1 भनेको तपाईँको 2, अब यहाँनिर लेखौँ T1 into तपाईँको V1 by तपाईँको V2 को पावरमा गामा माइनस 1। ओके, T1 भनेको तपाईँको 283 इन्टु तपाईँको V1 भनेको तपाईँको V भइहाल्यो है, V2 भनेको तपाईँको हेर्नुहोस् त V by 8 हो नि त। ओके, V by 8 भनेपछि 8 माथि जाने भयो, बुझ्नुभयो। ओके, अब तपाईँको V by 8 भनेको यो माथि जाने भयो, त्यही भएर तपाईँको 8V लेखियो, V र V cancel भयो। तपाईँको गामा भनेको तपाईँको 1 पोइन्ट तपाईँको 4 नै दिएको छ है। ओके, भनेपछि तपाईँको गामा भनेको नि कति दियो भन्दाखेरि तपाईँको 1 पोइन्ट तपाईँको 4 नै दियो, 1.4 माइनस 1। ओके, 283 इन्टु तपाईँको 8 को पावरमा तपाईँको 0.4। ओके, हिसाब गरौँ। ओके, तपाईँको यहाँनिर हेर्नुहोस् 8 को पावरमा तपाईँको पोइन्ट तपाईँको 4। ओके, इन्टु तपाईँको 283 गर्दाखेरि तपाईँको 600, हेर्नुहोस् है 650 पोइन्ट तपाईँको कति आउँछ भन्दाखेरि 116 आउँछ, 163 क्याल्भिन आउँछ। ओके, अब यसलाई लेख्दाखेरि अब यति मात्रै लेख्न पनि सकिन्छ भन्न खोजे, तर एन्सर चाहिँ सही चाहिँ यो है। ओके, यसलाई त तपाईँको एप्रोक्सिमेट गरे हो। ओके, यो क्वेसन नै भयो है। ओके, त्यसपछि आएर हामी तपाईँको क्वेसन नम्बर तपाईँको 5 मा यो 73 मा आएको, 5 मा तपाईँको 73 मा आएको तपाईँको सेट डीमा। ओके, तपाईँको के के भन्यो भन्दाखेरि तपाईँको gas in a cylinder is initially at a temperature 17 degree and pressure तपाईँको 1.01 into 10 to the power 5 newton per meter square. If it is compressed adiabatically to 1/8 of its original volume है। Okay, what would be the final temperature and pressure भनेर भन्छ। ओके, अब तपाईँको गिभन चाहिँ हेर्नुहोस् है, गिभन तपाईँको इनिसियल कन्डिसन भनेर लेख्नुहोस्, फाइनल कन्डिसन भनेर लेख्नुहोस्। P1 भनेको 1.01 into 10 to the power 5 newton per meter square दियो। तपाईँको T1 भनेको तपाईँको 17 डिग्री सेन्टिग्रेड भनेको तपाईँको कति हो भन्दाखेरि 290 क्याल्भिन हो है। ओके, जति आउँछ त्यसमा 273 जोड्ने, 273। ओके, त्यसपछि आएर तपाईँको भोल्युमलाई चाहिँ के गर्यो भन्दाखेरि V1 भनेको तपाईँको V भनेर लेट गरियो है। ओके, तपाईँको अब P2 बराबर वाट, तपाईँको T2 बराबर वाट, तपाईँको V2 भनेको तपाईँको V by 8 मा कम्प्रेस गर्यो अरे। पहिला V थियो, तपाईँको फाइनलमा चाहिँ V by 8 मा भनेपछि घटायो हैन, भोल्युम घटायो भने अब त्यसको तपाईँको के निकाल्नु पर्यो भन्दाखेरि प्रेसर र तपाईँको टेम्परेचर निकाल्नु पर्यो। ओके, अब उही हो, मैले डाइरेक्ट लेखिदिन्छु तपाईँको। अब प्रेसर P1 तपाईँको V1 gamma बराबर तपाईँको P2 V2 gamma. Okay, अब V2 भनेको तपाईँको P1 into तपाईँको V1 by हामीलाई निकाल्न पर्ने P2 है। Okay, P2 V1 by तपाईँको V2। Okay, अब यहाँ गामा भनेको तपाईँको यहाँ अरू केही कन्डिसन दिएको छैन र तपाईँको यहाँ नि तपाईँको गामाको भ्यालु दिएको छैन भनेपछि अब तपाईँको कि माथि दिया हुनसक्छ होइन, कि दिन बिर्स्या हुन्छ। ओके, यति नै लिइदिउँ। तपाईँले लिँदाखेरि 1.42 लिए नि हुन्छ। ओके, 1.01 into 10 to the power तपाईँको 5 भइहाल्यो। V1 भनेको तपाईँको V भयो, तपाईँको V2 भनेको V by 8 भयो, को पावरमा तपाईँको गामा भनेको 1.4। ओके, यहाँबाट तपाईँको अब यो भी र यो भी क्यान्सल भयो, यो 8 माथि जान्छ, यो ऐजन ऐजन इन्टु तपाईँको 8 को पावरमा तपाईँको 1.4। ओके, यहाँबाट तपाईँको अब कति निस्किने भयो त हेरौँ है। ओके, 8 को पावरमा तपाईँको 1 पोइन्ट तपाईँको 4, okay, into 1.01 into 10 to the power तपाईँको 5। ओके, यहाँनिर तपाईँको कति निस्कियो भन्दाखेरि यहाँनिर तपाईँको 18 हो 56 29 6.542 न्युटन पर मिटर स्क्वायर। अब यसलाई चाहिँ तपाईँको अब 18 यो पोइन्टभन्दा अगाडि कतिवटा छ, 1 2 3 4 5, भनेपछि यहाँ डेसिमल राखेर तपाईँको 56 into 10 to the power तपाईँको 5 यसरी नै लेख्न सकिन्छ है। ओके, यो बुझ्नुभयो नि होइन? ओके, यत्तिकै लेखिदिए नि भयो तपाईँको। अब अझ यसलाई तपाईँको अलिकति मिठो कुरा तपाईँको म्याथमेटिकल ल्याङ्ग्वेजमा लेखे नि भयो है। ओके, अब त्यसै गरी अब T2 निकाल्नको लागि T2 भनेको वाट भनेपछि तपाईँको T1 V1 gamma minus 1, T2 V2 तपाईँको गामा माइनस 1। ओके, अब तपाईँको यहाँबाट T2 भनेको तपाईँको T1 V1 by तपाईँको V2 को पावरमा गामा माइनस 1 भनेको तपाईँको T2 भनेको कति छ भन्दाखेरि तपाईँको 290 into V1 by V2 भनेको अब तपाईँको 8 आउँछ है। ओके, अब 1.4 माइनस 1 गर्दाखेरि यहाँबाट तपाईँको अब यहाँनिर तपाईँको 290 इन्टु 8 को पावरमा 0.4। ओके, यो भनेको 290 इन्टु तपाईँको 8 को पावरमा तपाईँको पोइन्ट तपाईँको 4 गर्दाखेरि तपाईँको यो भनेको 666 पोइन्ट तपाईँको 245 क्याल्भिन आउँदो रहेछ। ओके, बुझिए है। ओके, त्यसै गरी अब तपाईँको अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन तपाईँको 72 भनेपछि 72 सप्लिमेन्टमा आएको फर हाइड्रोजन है। The molar heat capacity at a constant volume and constant pressure are तपाईँको 20.5 दियो, 28.8 दियो है। ओके, क्यालकुलेट त तपाईँको heat needed to rise the temperature of 8 gram of a hydrogen from हेर्नुहोस् त 10 degree centigrade to 15 degree centigrade at a constant pressure भन्छ है। ओके, त्यसपछि आएर आइआईमा चाहिँ तपाईँको increase the internal energy of the gas भनेर भन्छ। ओके, मोलार तपाईँको मास भनेको हाइड्रोजन H2 भनेको तपाईँको हेर्नुहोस् है, H2 भनेको तपाईँको के हो भन्दाखेरि तपाईँको डाइएटोमिक ग्यास हो है। ओके, बुझ्नुभयो है। ओके, तपाईँको यहाँनिर तपाईँको यो 72मा आएको सप्लिमेन्टमा आएको है। ओके, क्वेसन नम्बर तपाईँको 6। तपाईँको अब यो हाइड्रोजन भन्ने बित्तिकै डाइएटोमिक हो है। ओके, अब हामीलाई तपाईँको कन्स्ट्यान्ट तपाईँको के दियो, मोलार हिट क्यापेसिटी दियो गिभन। हेर्नुहोस् है, गिभन के दियो भन्दाखेरि सिपी भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 28.8 यो जुल मोल है पर मोल पर क्याल्भिन दियो। ओके, त्यसै गरी सिबी भनेको तपाईँको 20.5 एक तपाईँको युनिटमा है। ओके, अब हामीलाई हिट चाहिँ कति चाहिन्छ, temperature of 8 gram hydrogen from 10 degree to तपाईँको 15 डिग्रीसम्म पुर्याउनको लागि। ओके, अब हामीलाई यहाँ डिक्यू निकाल भन्छ, आईमा तपाईँको डिक्यू निकाल भन्छ। ओके, अब तपाईँलाई डिक्यूको फर्मुला थाहा छ त? हेर्नुहोस् त केमा, कन्स्ट्यान्ट प्रेसरमा। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको अब डिक्यू भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको एनसी तपाईँको पी कन्स्ट्यान्ट प्रेसरमा भने। Okay, dT change in temperature. Okay, अब यहाँ तपाईँको टेम्परेचर भनेको तपाईँको अब क्याल्भिनमा लान पर्यो, क्याल्भिनमा नलगेर क्याल्भिनमा लगेर तपाईँको अब यहाँनिर हेर्नुहोस् है, चेन्ज इन टेम्परेचर टेम्परेचर भनेको 15 माइनस 10 गरे नि तपाईँको 5 आउने भयो। ओके, यसमा 273, यसमा 273 भने नि तपाईँको कति आउने भयो? 5 नै आउने भयो है। ओके, यो तपाईँको कति आउने भयो? 5 क्याल्भिन आउने भयो। ओके, तपाईँको अब यसमा तपाईँको 273 जोड्नुहोस्, यसमा नि 273 जोडेर घटाउँदाखेरि कति आउँछ भन्दाखेरि चेन्ज इन टेम्परेचर भनेको 5 क्याल्भिन हो। ओके है, ओके, अब यहाँबाट हेर्नुहोस् है, एन भनेको नम्बर अफ अ मोल्स, यहाँ हेर्नुहोस् है, नम्बर्स अफ अ मोल्स भनेपछि 8 ग्राम हाइड्रोजन दिएको छ है। ओके, अब यहाँनिर molar mass of hydrogen H2 भनेको तपाईँको एम भनेको तपाईँको कति दियो भन्दाखेरि 2 ग्राम है। अब तपाईँको टोटल मास भनेको तपाईँको हेर्नुहोस् है, टोटल मास अफ हाइड्रोजन भनेको H2 भनेको तपाईँको एमले रिप्रेजेन्ट गरौँ, यो भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 8 ग्राम दियो क्या है, हो 8 ग्राम, 8 ग्राम। ओके, अब यो एन निकाल्ने भनेको तपाईँको के हुन्छ भन्दाखेरि यो टोटल मासलाई चाहिँ तपाईँको मोलार मासले चाहिँ तपाईँको डिभाइड गरेपछि तपाईँको 8 डिभाइड बाई 2 भनेको तपाईँको 4 आउँदो रहेछ। एन भनेको तपाईँको कति आउँदो रहेछ? 4 आउँदो रहेछ। भनेपछि एन भनेको तपाईँको अब यसरी तपाईँको यसरी लेखेर चाहिँ तपाईँले के गर्न सक्नु, एम बाई तपाईँको क्यापिटल एम, सिपी भनेको तपाईँको यहाँ दिएको छ 28.8 इन्टु चेन्ज इन टेम्परेचर भनेको 5 छ। ओके, यहाँबाट तपाईँको 4 आउने भयो हो, यो भनेको 28 पोइन्ट तपाईँको 8 इन्टु तपाईँको 5 गर्दाखेरि अब हाम्रो कति आउँछ त? यहाँ तपाईँको आउन पर्ने चाहिँ तपाईँको 28.8 इन्टु 4 इन्टु 5 गर्दाखेरि 576, 576। यहाँबाट तपाईँको 576 के आउने भयो भन्दाखेरि जुल आउने भयो। अब यो मोल नि काटियो, यो केल्भिन नि काटियो भनेपछि जुल मात्रै बाँकी भयो, हो कि होइन? ओके, त्यसै गरी आइआईमा तपाईँको के सोध्छ भन्दाखेरि तपाईँको अब increase in internal energy of the gas भनेर सोध्छ। ओके, डियु भनेको तपाईँको वाट भनेर सोध्छ। ओके, डियु भन्ने बित्तिकै तपाईँको के हो भन्दाखेरि तपाईँको एनसिबी तपाईँको डिटी हो। ओके, एन भनेको तपाईँको 4 छ, सिबी भनेको 20 पोइन्ट तपाईँको 5 छ, सिबी भनेको यहाँबाट डिटी चेन्ज इन टेम्परेचर भनेको 5 क्याल्भिन। ओके, यहाँबाट अब तपाईँको कति आउने भयो? ओके, यहाँबाट तपाईँको 20 पोइन्ट तपाईँको 5 इन्टु 4 इन्टु 5 गर्दाखेरि तपाईँको 410 जुल आउने भयो। ओके, त्यसै गरी अर्को क्वेसन हेरौँ सेभेनमा। सेभेनको चाहिँ तपाईँको 72मा आएको सेट तपाईँको सीमा आएको है। अब के भन्छ भन्दाखेरि 5 मोल अफ तपाईँको an ideal gas are kept at the constant temperature of a 53 degree centigrade while the pressure of the gas is increased from 1 atm to 3 atm. Calculate the work done by gas भनेर सोध्छ। हेर्नुहोस् है, प्रेसर चाहिँ तपाईँको 1 atm to तपाईँको 3 atm सम्म पुग्यो अरे भनेपछि तपाईँको calculate the work done. Okay, तपाईँको मोलार हेर्नुहोस् है, 5 मोल्स अफ आइडियल ग्यास भनेको गिभन भनेको तपाईँको मोल्स भनेको नम्बर अफ मोल्स भनेको 5 दियो। ओके, ठिक छ। टेम्परेचर भनेको हेर्नुहोस् त तपाईँको 53 दिएको छ डिग्री सेन्टिग्रेड। यो भनेको तपाईँको 53 प्लस 273 भनेको तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको 6 हुने भयो, यो भनेको तपाईँको 2 हुने भयो, यहाँ तपाईँको 3 हुने। ओके, क्याल्भिन हुने भयो, यो क्याल्भिन है। ओके, त्यसपछि आएर हामीलाई चाहिँ तपाईँको के दियो भन्दाखेरि P1 र P1 भनेको 1 ATM दियो, P2 भनेको तपाईँको 3 ATM दियो। ओके, वर्क डन बाई तपाईँको ग्यास भनेर सोध्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है के भनेको भन्दाखेरि कन्सट्यान्ट टेम्परेचर भनेको नि। ओके, कन्सट्यान्ट टेम्परेचर भन्ने बित्तिकै तपाईँको के हो, आइसोथर्मल प्रोसेस हो। आइसोथर्मल प्रोसेसको तपाईँको वर्क डन है। ओके, here तपाईँको अब कन्स्ट्यान्ट टेम्परेचर मिन्स तपाईँको आइसोथर्मल तपाईँको प्रोसेस हो भनेपछि तपाईँको work done for isothermal process भनेर डब्लु भनेर अब तपाईँले के लेख्नु पर्यो भन्दाखेरि तपाईँको एनआरटी हो। ओके, लग तपाईँको P1 by तपाईँको P2। Okay, an भनेको तपाईँको कति दियो भन्दाखेरि 5 दियो इन्टु यो युनिभर्सल ग्यास कन्सट्यान्ट भनेको तपाईँको कति हो 8 पोइन्ट तपाईँको 31 यो दिएको हुन्छ है, क्वेसनमा पनि दिया हुनसक्छ या तपाईँको सबै क्वेसनको टपमा सुरुमै अब तपाईँको अगाडि चाहिँ गिभन भनेर दिया नि हुनसक्छ। ओके, त्यसपछि टी भनेको तपाईँको 300 तपाईँको 26 इन्टु एलएन तपाईँको P1 भनेको 1 एटमोस्फेरिक छ, यो एटमोस्फेरिक एटमोस्फेरिक काटिन्छ है। ओके, युनिट काटिन्छ, 1/3 हुने भयो। ओके, यहाँबाट तपाईँको अब कति आउने भयो वर्क डन हेरौँ त। ओके, तपाईँको एलएन तपाईँको 1 डिभाइड बाई तपाईँको 3, ओके है, इन्टु तपाईँको 5 इन्टु 8 पोइन्ट तपाईँको 31, ओके, इन्टु तपाईँको 326 गर्दाखेरि तपाईँको माइनसमा आउने भयो है। ओके, माइनसमा तपाईँको हेर्नुहोस् त, यो तपाईँको वर्क डन भनेको माइनस तपाईँको 14881 पोइन्ट तपाईँको 033 तपाईँको के आउँछ भन्दाखेरि तपाईँको जुल आउँछ। ओके है, अब त्यसपछि अर्को क्वेसन हेरौँ, यो 72मा आएको रहेछ है। ओके, त्यसपछि आएर 71मा आएको, 71 तपाईँको सेट सीमा आएको, यो 8मा तपाईँको दिएको है। ओके, के भन्छ भन्दाखेरि air is compress adiabatically to half its volume, calculate the change in its temperature भनेर भन्छ। ओके, तपाईँलाई हेर्नुहोस् है, तपाईँको के के दियो भन्दाखेरि इनिसियल तपाईँको फाइनल हेर्नुहोस् है, गिभन भनेर लेख्नुहोस्। तपाईँको V1 भनेको तपाईँको भी लेट हो, V2 भनेको तपाईँको अब कति गर्यो हाफ it's volume भनेको तपाईँको भी बाई तपाईँको 2 होइन त हो। ओके, अब यसलाई तपाईँको T1, यसलाई तपाईँको T2, यसको टेम्परेचर भनेपछि एडियाबेटिक कन्डिसनको लागि T1 V1 र T2 V2 को रिलेसन भनेको हेर्नुहोस् उही हो है। ओके, T1 तपाईँको V1 gamma minus 1, T2 V2 gamma minus 1 equal to हुन्छ। ओके, अब यहाँ तपाईँको गामा भन्ने कुरो तपाईँको दिएको छैन हैन। ओके, गामा भन्ने कुरो अब दिया होला, ओके 1.4 नै, ओके तपाईँको दिनै पर्छ। भनेपछि अब हामीलाई T2 by तपाईँको T1 निकाल्नु पर्यो हो। ओके, भनेपछि तपाईँको V1 by तपाईँको V2 gamma minus 1, यो V1 by V2 भनेको अब तपाईँको हेर्नुहोस् V1 भनेको V छ, V2 भनेको V2 by 2 छ। ओके, गामा भनेको 1.4 भनेपछि 0 पोइन्ट तपाईँको 4 हुने भयो, यहाँबाट 2 को पावरमा तपाईँको 0.4। ओके, अर है, ओके अर अब हामीलाई के निकाल भनेको भन्दाखेरि तपाईँको चेन्ज इन तपाईँको टेम्परेचर, चेन्ज इन टेम्परेचर भनेको तपाईँको T2 minus T1 by तपाईँको T1 हो। भनेपछि T2 by तपाईँको T1 minus 1 गरिदिने, यता पनि तपाईँको 2 को पावरमा हेर्नुहोस् है, 2 को पावरमा तपाईँको कति छ भन्दाखेरि पोइन्ट तपाईँको 4 छ। ओके, यो भनेको तपाईँको कति छ भन्दाखेरि 1 पोइन्ट तपाईँको 3195079 छ, माइनस 1 गरिदिने। ओके, यो भनेको 0.3195 भनेपछि यो लगभग लगभग यसलाई चाहिँ तपाईँको 2 लेखिदिउँ। ओके, भनेपछि 0.32 आउने भयो। ओके, अर तपाईँको अब T1 minus T2 minus तपाईँको T1, यो T1 LCM लिएपछि यो हुने भयो इक्वल टु 0 पोइन्ट तपाईँको 32। ओके, अब पर्सेन्टमा यत्तिकै चेन्ज इन तपाईँको यत्तिकैमा छोडिदिए नि भयो, अथवा तपाईँको दियर फोर भनेर T2 minus T1 by तपाईँको T1 into 100%। Okay, 0.32 into तपाईँको 100 तपाईँको पर्सेन्ट, यहाँबाट तपाईँको 32% चेन्ज हुँदो रहेछ।
भन्ने भयो है। ओके, त्यसपछि 9मा हेर्नुहोस् है, यो 70मा आएको के सोध्छ भन्दाखेरि अ मोनोएटमिक आइडियल ग्यास भन्छ है। Okay, monoatomic ideal gas that is initially at a pressure, okay, 1.50 into 10 to the power 5 pascal है, has volume of a 0.08 meter cube compressed adiabatically to the volume of यति। एमा what is the final pressure सोध्छ। ओके, त्यसपछि बीमा how much work is done by the gas भनेर सोध्छ। सीमा what is the ratio of a final temperature of the gas to तपाईँको इनिसियल टेम्परेचर भनेर सोध्छ है। ओके, 9मा तपाईँको 70मा आएको हेर्नुहोस् है, 70 सप्लिमेन्टमा आएको। ओके, अब मोनोएटमिक ग्यास भनेपछि मोनोएटमिक गिभन हेर्नुहोस् है। अब मोनोएटमिक भनेको तपाईँको एउटा एटमले मात्रै बनेको ग्यास के। अब यो डाइएटमिक भन्ने बित्तिकै तपाईँको के भयो भन्दाखेरि H2 भनेको the diatomic H2 gas, यहाँ तपाईँको दुईवटा एटम छ। मोनोएटमिक भनेको अब एउटा मात्रै, जस्तै अब यसो बुझ्नको लागि मात्रै अब समथिङ ग्यास, हिलियम ग्यास अरे होइन, HE। Okay, बुझ्नको लागि मात्रै त्यो हिलियमको। ओके, भन्नु खोजेको चाहिँ मोनोएटमिक भनेको तपाईँको एउटा एटमवाला ग्यास हो भने तपाईँको डाइएटमिक भनेको दुईवटा एटमले बनेको ग्यास भन्ने बुझ्नु पर्यो है। ओके, अब तपाईँको यहाँ मोनोएटमिक भन्ने बित्तिकै तपाईँको गामा भनेको तपाईँको 5 बाई तपाईँको 3 भयो। ओके है, अब यो गिभनै हुन्छ। इनिसियली तपाईँको प्रेसर हेर्नुहोस् है। ओके, P1 भनेको तपाईँको कति दियो, 1.5 into 10 to the power 5। Okay, pascal भनेको तपाईँको के हो भन्दाखेरि न्युटन पर मिटर स्क्वायर नै हो। Okay, newton per meter square. Okay, त्यसपछि आएर ह्याज भोल्युम V1 भनेको 0.08 के दियो, मिटर क्युब दियो। ओके, कम्प्रेस एडियाबेटिकली भन्छ। ओके, फाइनलमा यो इनिसियल, यो फाइनलमा चाहिँ तपाईँको अब भोल्युम भनेको 0.04। ओके, यसमा what is the final pressure सोध्छ यहाँनिर तपाईँको P2 भनेको what. Okay, अब हामीलाई रिलेसन थाहा छ, we know है। ओके, P1 V1 gamma बराबर तपाईँको P2 V2 gamma. Okay, भनेपछि अब हामीलाई P2 सोधेको 10 to the power 5 अथवा तपाईँको P1 अब V1 by तपाईँको V2 को पावरमा गामा 1.5 into 10 to the power 5 into अब यो भनेको V1 भनेको 0.08 डिभाइड बाई 0.04 को पावरमा गामा भनेको 1 पोइन्ट तपाईँको कति आउँछ, यो भनेको हाम्रो मोनोएटमिकको लागि होइन। ओके, तपाईँको 5 डिभाइड बाई तपाईँको 3 भनेको तपाईँको 1.666 आउँदो रहेछ, 1 पोइन्ट तपाईँको 67। ओके, तपाईँको P2 भनेको अब हेरौँ तपाईँको यहाँबाट हेरौँ है त। ओके, यो तपाईँको यहाँबाट तपाईँको कति आउँछ, यो ऐजनै गरिदिउँ है। यो चाहिँ यो भनेको तपाईँको 2 को पावरमा तपाईँको 1.67 आउँछ। ओके, 2 को पावरमा तपाईँको 1 पोइन्ट तपाईँको 67। ओके, इन्टु तपाईँको 1 पोइन्ट तपाईँको 5। ओके, यहाँ भनेको तपाईँको 4 पोइन्ट तपाईँको 77 छ। अब 4.8 into 10 to the power 5 newton per meter square आउँछ। ओके, त्यसपछि आइआईमा, यो आईमा सोधेको है। ओके, आइआईमा हामीलाई तपाईँको के सोध्यो भन्दाखेरि तपाईँको बीमा भनौँ न, ए यो एमा सोधेको रहेछ, यो बीमा है। बीमा हामीलाई के सोध्यो भन्दाखेरि how much work is done by the gas भनेर सोध्छ। ओके, अनि त्यसपछि सीमा चाहिँ what is the तपाईँको ratio of the final temperature of the gas to initial temperature भनेर भन्छ है। ओके, अब यहाँबाट हेरौँ तपाईँको अब वर्क डन भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि अब हामीलाई प्रेसर थाहा छ हैन। ओके, 1 बाई तपाईँको गामा माइनस 1, त्यसपछि आएर तपाईँको P1 V1 minus तपाईँको P2 V2। Okay, भनेपछि यहाँबाट तपाईँको 1 बाई तपाईँको गामा भनेको तपाईँको गामा माइनस 1 भन्ने बित्तिकै तपाईँको 0 पोइन्ट तपाईँको 67 आयो। ओके, यहाँ भनेको तपाईँको 1 पोइन्ट तपाईँको 5 into 10 to the power 5 into 0 point तपाईँको 08 माइनस हो 4 पोइन्ट तपाईँको 8, okay, into 10 to the power 5 into तपाईँको 0.0 तपाईँको 4। ओके, यहाँबाट 10 टु the power 5 आयो, यो 0 पोइन्ट तपाईँको 67। यहाँबाट तपाईँको कति आउँछ भन्दाखेरि तपाईँको 1.5 इन्टु 0.08 माइनस तपाईँको 4.8 इन्टु तपाईँको 0.04 गर्दाखेरि तपाईँको यहाँनिरबाट आयो इन्टु 10 टु the power तपाईँको 5, ओके, डिभाइड बाई पोइन्ट तपाईँको 67 गर्दाखेरि तपाईँको यहाँबाट टोटल आएको भनेको तपाईँको माइनसमा आयो 1746.268, यो तपाईँको जुल आयो। ओके, त्यसै गरी अब सीमा अब हामीलाई के सोधेको भन्दाखेरि तपाईँको what is the ratio of a final temperature to gas to initial T2 by T1 सोध्यो है। ओके, भनेपछि अब तपाईँको हामीलाई रिलेसन थाहा छ, T1 V1 gamma minus 1 बराबर तपाईँको T2 V2 gamma minus 1। Okay, अब हामीलाई तपाईँको T2 by तपाईँको T1 सोध्यो। ओके है, भनेपछि तपाईँको V1 by V2 gamma भनेको 1.67 छ, माइनस 1 गर्दाखेरि 0 पोइन्ट तपाईँको 67 भयो। ओके, अब V1 भनेको 0.08 डिभाइड 0.04, ओके 0.06, यहाँबाट तपाईँको 2 को पावरमा तपाईँको 0 पोइन्ट तपाईँको 67 भनेको तपाईँको कति आउँछ भन्दाखेरि पोइन्ट तपाईँको 67, तपाईँको यहाँबाट तपाईँको आयो 1 पोइन्ट तपाईँको 591 आएको छ, यति तपाईँको रेसियो आयो T2 by T1। Okay, त्यसपछि अर्को हेरौँ, त्यसपछि आएर 69मा हेर्नुहोस् है, तपाईँको 69मा के आयो भन्दाखेरि 69मा सप्लिमेन्टमा आएर छ यो 10मा है, if the ratio of a specific heat capacity of a gas is तपाईँको हेर्नुहोस् त ratio of specific heat 1.4 दियो, it's density at STP भनेको 0.09 दियो है। Calculate the value of the specific heat capacity at a constant pressure and तपाईँको कन्सट्यान्ट तपाईँको के सोध्यो भन्दाखेरि भोल्युम सोध्यो। हेर्नुहोस् के के सोध्यो, specific heat capacity at a constant pressure. Okay, भनेपछि तपाईँको पहिला चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस् है, तपाईँको गिभन भनेको हेर्नुहोस् है, तपाईँको सिपी बाई तपाईँको सिभी भनेको तपाईँको 1 पोइन्ट तपाईँको 4 दियो, ratio of specific heat capacity of the gas is तपाईँको यति दियो हैन। ओके, अब डेन्सिटी एसटिपीमा तपाईँको एसटिपी भनेको बित्तिकै T1 भनेको तपाईँको कति हुन्छ भन्दाखेरि 0273 क्याल्भिन। ओके, त्यसपछि आएर तपाईँको डेन्सिटी भनेको रो दियो तपाईँको 0.09 kg per meter square. Okay, भनेपछि हामीलाई तपाईँको स्पेसिफिक हिट क्यापेसिटी निकाल्नु पर्ने छ है। ओके, अब हामीलाई एउटा कुरो के थाहा छ भन्दाखेरि we know, हेर्नुहोस् है, पिभी बराबर तपाईँको एमआरटी है। ओके, यहाँबाट यो आर ग्यास कन्स्ट्यान्ट भन्ने निस्किन्छ, आर भनेको निस्किन्छ कसरी भन्दाखेरि तपाईँको अब पिभीलाई चाहिँ तपाईँको एमटी, यो भनेको मास अफ ग्यास हो। ओके, अब मास बाई तपाईँको भोल्युम भनेको के हो, डेन्सिटी हुन्छ, डेन्सिटी भइहाल्यो। ओके, एसटिपीमा चाहिँ तपाईँको प्रेसर भनेको तपाईँको अब पी भनौँ, T1 नभनौँ। ओके, पी भनेको 10 टु the power 5 तपाईँको पास्कल भनेको के हो, newton per meter square. Okay, भनेपछि यहाँबाट हेर्नुहोस् है, तपाईँको के भयो भन्दाखेरि तपाईँको पी है, ओके, यम बाई तपाईँको भी हुने भयो, यहाँ टी हुने भयो। ओके, पी अब यो रो टी हुने भयो। ओके, पी भनेको तपाईँको 1.01 इन्टु 10 टु the power तपाईँको 5 बाई रो भनेको अब यहाँ दिएको छ नि यो 0.09 इन्टु टी भनेको 273। ओके, यहाँ हिसाब गरौँ त कति आउँछ।
ओके, तपाईँको 1.01 है। Okay, into 10 to the power तपाईँको यहाँनिर MT mass by volume. Okay, भनेपछि तपाईँको यहाँनिर into 10 to the power तपाईँको 5 भइहाल्यो। ओके, डिभाइड बाई 0.09 गर्नु पर्यो। ओके, डिभाइड बाई 273 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको आयो 4110 पोइन्ट तपाईँको 70 आयो। ओके है, अब यसपछि चाहिँ अब तपाईँको हेर्नुहोस् है, यो भनेको तपाईँको हेर्नुहोस् है जुल केजी पर तपाईँको क्याल्भिन है। ओके, यो भनेको जुल पर केजी तपाईँको क्याल्भिन हो। भनेपछि अब हामीलाई तपाईँको सिबी चाहिएको, हेर्नुहोस् है यहाँबाट हेर्नुहोस् त सिपी now होइन, सिपी बराबर त 1.4 सिबी लेख्न सकिन्छ। ओके, we also know हेर्नुहोस् है सिपी माइनस सिभी भनेको तपाईँको आर हुन्छ, के अरे आर भनेको ग्यास कन्सट्यान्ट हुन्छ, रो होइन है आर. ओके, सिपी भनेको तपाईँको हेर्नुहोस् है यहाँबाट राख्न सके 1.4 सिभी माइनस तपाईँको सिभी बराबर तपाईँको यो भ्यालु राखिदिनु पर्यो 4110 पोइन्ट तपाईँको 70। ओके, 0.4 सिभी भनेको तपाईँको 4110.70। ओके, सिभी भनेको तपाईँको अब यसलाई चाहिँ तपाईँको पोइन्ट तपाईँको 4ले डिभाइड गरिदिउँ त, तपाईँको यहाँबाट यसलाई तपाईँको 4110.70लाई 0.4ले डिभाइड गर्दाखेरि 10276.76 तपाईँको जुल केजी क्याल्भिन। ओके है, त्यसपछि आएर अब हामी चाहिँ ओके अब यसलाई तपाईँको अब यसलाई यसरी नै लेख्न सकिन्छ 10 to 1 point तपाईँको 03 into 10 to the power minus तपाईँको के अरे माइनस प्लस 4 युनिट ए हुने भयो। ओके, अब यति भइसकेपछि सिपी भनेको आएन त, एगेन हेर्नुहोस् है यसैमा तपाईँको सिपीमा सिबीको र आरको भ्यालु हालिदिएपछि सिबी प्लस तपाईँको आरको भ्यालु जोडेपछि चाहिँ तपाईँको कति आउने भयो हेर्नुहोस् त, यो दुईवटा भ्यालु जोडेपछि। ओके, प्लस अब यो भ्यालु जोडिदिउँ 4110 पोइन्ट तपाईँको 7। ओके, यहाँबाट तपाईँको आयो 14387.46। ओके, तपाईँको यो नि के हो जुल यही युनिट है। ओके, यो दुइटाको भ्यालु हालेर जोड्ने त हो नि। ओके है, त्यसपछि आएर अब हामी तपाईँको 67 तिर लाग्छौँ है। ओके, भनेपछि यहाँनिर तपाईँको 17 डिग्री दियो तपाईँको यो भन्यो भनेपछि तपाईँको यो भनेको तपाईँको यो 67 मा आएको सप्लिमेन्ट्री चाहिँ तपाईँको हामीले ठ्याक्कै सेम क्वेसन तपाईँको 73मा, यो क्वेसन नम्बर तपाईँको 5 मा गरेका छौँ, 73मा सेट तपाईँको डीमा आएको रहेछ है। ओके।